हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई, सेवा अनि नमस्कार। म चाहिँ हजुरहरूको प्यारी रश्मि नेवाङ हजुरहरूको सामने आइसकेको छु। 4 बजेको छ राति नै आज चाहिँ उठेको छु, किनभने आज हामी गाउँतिर निम्तो माग्नु पनि जानुपर्ने छ अनि बढार्न आँटेको र आँगन सागन बढारेर म चाहिँ किचन लिप्दैछु। यति लिपिसकेँ। यहाँ खाना पाक्दैछ। आज हामी चाहिँ देवाली हेर्नु जाने माथि निम्तो आएको छ। मलाई चाहिँ अल्छी लागेको छ, मम्मीले जाउँ न त भन्दै हुन्छ जानु लागेको। अहिले चाहिँ किचन लिपिसकेँ। अब दाल भात पनि रेडी भयो। म चाहिँ खाजा खानु आँटेको। अब दही बासी भात भोक लाग्छ। अब भरे भात भनेको कतिखेर भेटिन्छ होइन, अहिले खाइराखेर हामी चाहिँ जानुपर्ने हुन्छ। जानुको लागि ठिक बनाइसक्यो। हामी चाहिँ लाग्यौँ देवाली हेर्नुको लागि। कार्कीहरूको कस्तो हुन्छ थाहा छैन, I don't know, first time हो। हुन्छ।
उताबाट जाउँ न, उताबाट यता मार्छन् त।
म चाहिँ ड्याडी मम्मीसँग आएको छु।
टुप्पी ठडाउँदै कुदायो भने त छैन मान्छे छेउमा।
कुदाइहाल्छ
अनि कुदाउँछ त, फुलले कुद्छ।
के हो के के। हामी चाहिँ जाँदैछौँ। ऊ माथिभरि मान्छे हुनुहुन्छ। अब मलाई चाहिँ अलिक अप्ठ्यारो लागिहाल्छ क्या, प्रब्लम चाहिँ यो छ साथीहरू। यहाँ चाहिँ धान उतार्दै हुनुहुन्छ अरे, ऊ पर पानी राख्नुभएको छ। सासु बुहारी यहाँ बसेर हेर्दैछौँ। दमाई बाजा पनि बजाउनु हुँदो रहेछ, मलाई चाहिँ केही पनि थाहा थिएन, राम्रो हुँदो रहेछ।
के भन्दै बग्दैछ। ल त्यसो गर्दा चाहिँ कुटी निकाल्छन् भन्छु हो म त डर लागेर। खसी फ्याँक्ने ठाउँ उँधो उँधो बारेको ठाउँमा उ त्यहाँ फ्यालिदिन्छन् अहिले। उ त सेउला छ नि त।
ए अनि आफू आफ्नो चिनेर लानु पर्यो।
अँ ए कोही त उफ्रिँदै लडी पनि झर्छ उँधो।
ए ओह्रालो रहेछ नि त।
पोहोर परारको साल चाहिँ हेरिनँ मैले बाउ आएको।
ए आमा लाउ मारो।
आमै
बोका काट्ने बेला भएको अरे, हेर्नु सुरु भएको अरे। पुरै कतिहरू उखालेर वरिपरि यो मन्दिरमा घुम्नुपर्ने रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मम्मी भाइ आन्टी म चाहिँ यहाँ बसेर हेरिरहेको छौँ। उता जानु मिल्दैन हामी चाहिँ, फेरि गयो भने त घन्टी चमर सम्मर सबैले हान्नुहुन्छ अरे। मलाई चाहिँ थाहा छैन, तर एकजना गइदियो भने क्या कुदाएको त हेर्नु मजा हुन्थ्यो।
त्यसरी छिर्यो भने कम्ती खुसी हुँदैन।
त्यो चाहिँ के हो फेरि? ला खाए यो चाहिँ खुन हो।
अनि छिनेको त खान्छ नि त, अनि नछिनेको चाहिँ खाँदैन।
ए आमामामा कसरी खुन खाएको कत्रो।
होइन फोनले पनि मार्नु पर्यो नि।
तर ब्लड खाएको देख्दा चाहिँ मलाई नि आङ जिरिङ जिरिङ भयो। यति धेरै ब्लड खानु पर्दो रहेछ, पुरै ब्लड खाएर अनि फ्याल्नु पर्दो रहेछ। जे होस्, तर भोलि बिसाउँछ कि बिसाउँदैन त्यो सोच्दैछु क्या म चाहिँ।
कता लाँदै थुपार्दैछन् हौ भन।
हेर्नु न,
आफ्नो आफ्नो अब पानी तताएको होला।
बोका चाहिँ साह्रै ठुलो छ, छिन्छ कि छिन्दैन, एकदम गाह्रो भइरहेछ त्यो छिन्ने ठाउँमा राख्नु पनि। छिनो छिनो छिनो, आमा आमा कत्रो ठुलो हेर्नु न, हिँड्नु नसकेको बोकेर। बोका सोका काटिसक्नुभयो पुरै, के अरे बिहे जस्तो बाजा गाजाको साथ काट्नु हुँदो रहेछ। राम्रै लाग्यो, आफ्नो कल्चर होला, अनौठो अनौठो पनि लाग्दो रहेछ। अब हामी चाहिँ घर हिँड्यौँ। आज मेरो घर लिप्ने सपना थियो, त्यो पनि भएन। मम्मीले र ड्याडीले आज मलाई बर्बाद पार्नुभयो। अब हामी चाहिँ घर पुग्यौँ। गर्मी भएर लास्टै घाम लागिरहेछ। अब म चाहिँ घरमा गएर चामल चाहिन्छ, चामल सामल केलाउँछु। मलाई पनि भोक लागिसक्यो होला। हाम्रो घर चाहिँ यस्तै छ। कहाँबाट आइछे? मेरो घरै यता हो र कहाँबाट आइछे?
फोपा फोटो खिची।
फोपाको फेरि फोटो खिच्ने खालको हुनुहुन्छ। कालीले भेना आउनु भएको छैन भनेर दुख मनाउ गर्दै हुन्थ्यो। म चाहिँ चामल केलाउन थालेँ।
कुमारहरू छुट्टी गएको होला के होइन?
छैन, एकै ठाउँ हुन्छ नि, कान्छाको छुट्टी हो।
अब चाहिँ किचन सफा गरिसकेँ, अब म चाहिँ खाना बसाउँछु। यहाँ आगो जोडेको छु, बल्दै बल्दैन। खाना रेडी भयो, अब तरकारी पकाउँछु। आज चाहिँ सिन्की र आलु बनाउन आँटेको। मलाई चाहिँ एकदम मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ सिन्की गुन्द्रुक चाहिँ एकदम मनपर्छ, अनि मेरो ससुरा बाबालाई पनि मनपर्छ, त्यही भएर म चाहिँ यहाँ पकाउन आँटेको। खाना रेडी भइसक्यो। आज फेरि हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको छ क्या, माथि उता हाम्रो सिलगढीको माइतीतिरको मान्छेहरू नखानु अरे लाई चाहिँ निम्तो गर्नुभएको रहेछ, अनि यता पनि निस्किनु भएको रहेछ। अनि बाहिर ड्याडी बस्दै हुनुहुन्छ। मलाई यसरी नै पकाउन आउँछ, एकदम सिम्पल साधारण खाने हो। अब चाहिँ तरकारी, खाना अनि अचार रेडी भयो। अब चाहिँ म खाना दिनुपर्ने हुन्छ। आज अलिक हल्ला छ, पाहुनाहरू हुनुहुन्छ। अब हेर्नु है साथी, गाउँघरमा बसिसकेपछि यतिको चाहिँ हुनु पर्यो नि त होइन। मेरो चाहिँ बेस्ट हो, तर बिहान चाहिँ दिँदैन, बेलुका मात्रै दिन्छ। अहिले अब 1-1.5 वर्षै भइसक्यो नि त जन्माएको। मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर यतिको गाउँमा बसिसकेपछि यति चाहिँ फाइदा हुन्छ है साथीहरू। उहाँ भए किनी खानु पर्थ्यो होइन, तर यति गर्मी छ आगोमा बसेकोले, यति गर्मी छ। अब चाहिँ खानासाना दिन्छु ड्याडी मम्मीलाई। आमामामा गर्मी। खाना खाइवरी सुत्न बसिसकेको, अब सुत्छु किनभने आज धेरै थकान लागिरहेछ, बिहान पनि चाँडै उठेँ, त्यही भएर अब आजलाई यति नै गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु है। Bye, good night.